नमस्कार साथीहरू, डिएक्सन लाइफ केयरमा म तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र डिएक्सन प्रेमी र डिएक्सनमा आबद्ध हुनुभएको सम्पूर्ण अग्रज सर म्याम र लिडर्सहरूमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। म आज डिएक्सनको एउटा उदाहरणीय र डिएक्सन प्रतिको प्रेरणालाई तपाईहरूको माझ आज प्रस्तुत गर्दैछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धेरैजसो भिडियोहरू मैले अपलोड गरिरहेको हुन्छु, तर तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गर्नुभएको हुन्न। प्लिज म तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्छु, कमेन्ट चाहिँ गरिदिनु होला। तपाईँले सानो कमेन्ट लेख्दा तपाईँको केही पनि खराब हुँदैन, न तपाईँलाई पैसा लाग्छ होइन। तपाईँले चाहिँ तपाईँको मनमा लागेको कुराहरू हामीलाई बताउन सक्नुहुन्छ कमेन्टको मार्फत। यसैसँगै म अब तपाईँहरूको माझमा भिडियोको सुरुवात गर्दैछु। तपाईँहरूले चाहिँ डिएक्सन के हो र हामीले किन डिएक्सन गर्नुपर्छ होइन। डिएक्सन एउटा हाम्रो आयुर्वेदिक उपचार मात्र नभएर होइन, डिएक्सन हाम्रो जीवनमा चाहिँ कतिको महत्त्वपूर्ण छ भन्ने बारेमा आज तपाईँहरूलाई एउटा डिएक्सनको यस्तो राम्रो परिचय तपाईँहरूको माझमा प्रस्तुत गरिरहन्छु। जीवनमा सबैलाई सफल हुन मन लाग्छ, तर सफलता केवल भाग्यले मात्रै पाउँदैन क्या होइन। तपाईँले सोच्नुहुन्छ कि म जीवनमा एकदमै सफल मान्छे बनौँ होइन र सबैको सामु राम्रो बनौँ भन्ने त तपाईँले सोच्नुहुन्छ, म पनि सोच्छु होइन। हामी सबैले सोच्ने गरिन्छ कि मानव जीवनमा राम्रो नसोच्ने भन्ने कोही नै हुँदैन क्या, सबैजनाले राम्रो सोच्नुहुन्छ होइन। यो तपाईँको भाग्यले मात्रै पाउने र तपाईँको भाग्यमा मात्रै आउने कुरा हुँदैन के। सफलता आउँछ र सोचेर सोचेर मात्रै आउँदैन कि, त्यसमा तपाईँको सङ्घर्ष होइन, अनि तपाईँले मेहनत कति गर्नुहुन्छ होइन, त्यसमा निर्भर रहन्छ। र तपाईँ त्यस सफलता लिनको लागि कतिको निर्भर रहनुहुन्छ होइन, तपाईँको निर्णय के छ होइन, तपाईँको मेहनत के छ, तपाईँको सोच के छ भन्ने कुरा। त्यसैले तपाईँले कुनै कुरामा पनि तपाईँ सफल हुनु छ र त्यसमा तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ र तपाईँले यो कुराहरूको ध्यान दिनुपर्ने हुन्छ होइन। अब कुरा गर्दै जाँदा आयो डिएक्सनको होइन। डिएक्सनमा चाहिँ तपाईँले कसरी सफल हुने र डिएक्सनलाई चाहिँ किन तपाईँले रोज्ने होइन, डिएक्सनप्रति तपाईँ किन प्रेरणादायक बन्ने भन्ने बारे चाहिँ तपाईँलाई म स्पष्टसँग जानकारी गराउन गइरहेको छु। डिएक्सन एउटा यस्तो परिवार हो जहाँ तपाईँको स्वास्थ्य पनि छ अनि आय पनि छ होइन, अनि तपाईँलाई मिल्ने सम्मान पनि छ क्या। तीन कुराहरू चाहिँ तपाईँले डिएक्सनभित्र पाउनुहुन्छ होइन। अझ तपाईँले यो भित्र बुझ्दै जाँदा होइन, सबै कुराहरू त मैले अब यही सानो भिडियोबाट चाहिँ सबै कुराहरू चाहिँ तपाईँहरूको माझमा पुर्याउन सक्दैन। नेक्स्ट भिडियोमा फेरि पनि आउने कोसिस गर्छु होइन। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियालाई मध्यनजर गर्दै तपाईँहरूले चाहिँ राम्रो आफ्नो सकारात्मक सोच र सकारात्मक निर्णयलाई मध्यनजर गरेर कमेन्ट गर्नुहोला भिडियो। अब चाहिँ म तपाईँहरूलाई यो तीन कुराहरू चाहिँ हाम्रो डिएक्सनमा पाउँछ होइन, स्वास्थ्य अनि आय, तपाईँको इन्कम महिनामा तपाईँले कमाउने पैसा अनि तपाईँले यो दुनियाँमा पाउने सम्मान, सबै कुराहरू डिएक्सनमा पाउनुहुन्छ होइन। हामी सबैलाई थाहा छ स्वास्थ्य बिना सम्पत्ति अर्थविहीन हुन्छ। तपाईँले करोडौँ लाखौँ कमाउनुहोस् तर तपाईँको स्वास्थ्य राम्रो छैन भनेपछि तपाईँको त्यो करोडौँको सम्पत्ति तपाईँलाई केही पनि काम छैन के होइन। डिएक्सनका प्राकृतिक र गुणस्तरीय प्रोडक्टले हाम्रो स्वास्थ्यलाई बलियो बनाउँछ। डिएक्सनमा जति पनि उत्पादन छ ग्यानोडर्मा प्रोडक्टहरू, यो तपाईँले युज गर्नुभयो भने यो एकदमै हाम्रो स्वास्थ्यको लागि फाइदाजनक र लाभदायक छ र गुणस्तरीय प्रोडक्ट हो। यसले चाहिँ स्वास्थ्यलाई, तपाईँको स्वास्थ्य कमजोर छ भनेपछि यसलाई चाहिँ बलियो बनाउँछ। यसैसँग यो व्यवसायले हामीलाई आर्थिक स्वतन्त्र पनि दिन्छ हैन। तपाईँ कतै पैसाको लागि जब गरिरहनु भएको छ हैन, हरेक कुराको मालिकदेखि लगाएर तपाईँको सिनियर पर्सनको म्यानेजरहरू हैन, तपाईँदेखि माथिल्लो लेभलको व्यक्तित्वहरूको गाली हैन, जब गरिरहनु भएको छ भने त धेरै कुराहरू तपाईँले त्यसमा स्ट्रगल गरिरहनु भएको छ हैन, सहेर त्यस कामलाई म्यानेज गरिरहनु भएको छ। र यो कुराहरूबाट चाहिँ डिएक्सनले तपाईँलाई छुटकारा दिन्छ, तपाईँलाई स्वतन्त्र हैन, आर्थिक रूपबाट स्वतन्त्र, हरेक चिन्ता हैन, टेन्सनदेखि स्वतन्त्र, अब साथीभाइहरूदेखि चाहिँ तपाईँलाई टाढा बनाउँदैन, यसले चाहिँ साथीभाइदेखि चाहिँ नजिक बनाउँछ। तपाईँको सकारात्मक सोच हैन, तपाईँको सकारात्मक निर्णय र तपाईँको सकारात्मक ज्ञानलाई चाहिँ ले चाहिँ आफ्नो साथीभाइसँग हैन, आफ्नो राम्रो सोच गरेको साथीहरूसँग चाहिँ सेयर गर्न पाउनुहुन्छ डिएक्सनमा है त। साथीहरू, डिएक्सन केवल प्रोडक्ट बेच्ने कम्पनी मात्रै पनि होइन है। यो कतिपय साथीहरूले चाहिँ ए डिएक्सन त यो प्रोडक्टहरू बेच्ने हो, अब कतिपयले किन्नुहुन्छ कतिपयले किन्नुहुन्न, यो तपाईँको चाहिँ सोच नकारात्मक हो है। यो प्रोडक्ट बेच्ने कम्पनी मात्रै होइन कि हैन, प्रोडक्ट त एउटा केवल तपाईँहरूको स्वास्थ्यको लागि बेनिफिट हो हैन। जुन खेतमा तपाईँले बोट लगाउनुहुन्छ, बिरुवा रोप्नुहुन्छ, त्यो बिरुवालाई संरक्षण गर्नको लागि त्यहाँ कति कुराहरूको आवश्यक पर्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ होला हैन। यदि थाहा छैन भने एउटा बोट लगाएर तपाईँले त्यसलाई राम्रोसँग संरक्षण गर्नुहोस्, तब मात्रै तपाईँले बुझ्नुहुन्छ हैन डिएक्सन भनेको के हो। डिएक्सन एउटा हाम्रो लागि स्वास्थ्य अनि त्यसपछि हाम्रो आय अनि सम्मानको एउटा बोट हो हैन। यो बोटलाई हामीले संरक्षण गर्न के गर्नुपर्छ हैन, कति कुराको आवश्यक छ, हामीले कसरी चाहिँ यसलाई संरक्षण गर्ने भन्ने बारे हामीले बुझ्नु एकदमै जरुरी छ हैन। यो जीवन परिवर्तन गर्ने अवसर हो कि डिएक्सन हाम्रो जीवनलाई परिवर्तन गर्ने अवसर हो। यहाँ तपाईँले ठुलो लगानी गर्नु पर्दैन, तपाईँले यहाँ करोडौँ लगानी गरेर म अगाडि बढ्छु भनेर चाहिँ डिएक्सनमा लागेर कामै छैन क्या। तपाईँले यस्तो सोच गरेर चाहिँ डिएक्सनमा लाग्दै नलाग्नुहोस्। डिएक्सनमा तब मात्रै लाग्नु तपाईँ एकदमै मेहनत गर्नुहुन्छ हैन, म मेहनतले नै अगाडि बढ्छु हैन, र म स्वस्थ रहन्छु र मैले चाहिँ कसैको हेपाई हैन, कसैको नोकर जस्तो काम गरेर चाहिँ मैले पैसा कमाउँदैन, म चाहिँ बसेरै आफ्नो मेहनतले नै कमाउँछु भनेर तपाईँले सोच्नुहुन्छ। तपाईँको सोच सकारात्मक छ र अरूलाई चाहिँ मैले सहयोग गर्छु हैन, स्वास्थ्यदेखि लगाएर आर्थिक अवस्था हरेक कुराहरू तपाईँले प्रेरणादायक गरेर चाहिँ तपाईँले कमाउन चाहनुहुन्छ भनेपछि मात्रै तपाईँको डिएक्सन सफलतापूर्वक तपाईँको सफल बन्ने सपनाहरू साकार गर्नेछ डिएक्सनले। अनि डिएक्सनमा चाहिँ यति कुराहरू याद गर्नुहोस् है त, सफलता कहिल्यै पनि सजिलो हुँदैन हैन। डिएक्सनमा तपाईँले जोइन गर्न बित्तिकै ल आज जोइन गर्नुभयो एक हप्तापछि चाहिँ म सफल बन्छु भनेर चाहिँ सोचेर कहिल्यै पनि हुँदैन हैन। यसमा सफल बन्नलाई चाहिँ धैर्य र सङ्घर्ष एकदमै जरुरी छ यो हुन चाहिँ है। तर सही मार्ग रोज्ने सफलता पक्कै प्राप्त हुन्छ क्या। तपाईँले यदि सही मार्ग रोज्नु भएको छ नि, तपाईँलाई सफलता एकदमै सजिलोसँग प्राप्त हुन्छ र एक दिन अवश्य पनि तपाईँ सफल हुनुहुन्छ हैन। तपाईँ डिएक्सन रोज्नु भएको छ भने तपाईँ ठुलो निर्णय गर्नुभएको हो क्या। डिएक्सन तपाईँले रोज्नु भएको छ भने तपाईँले लाइफमा एकदमै राम्रो अनि एकदमै ठुलो निर्णय, तपाईँले अब चाहिँ डिएक्सनमा सफलता पाउने सुनौलो अवसर पाउनुहुन्छ। यो अवसर तपाईँको लागि नै सुरक्षित छ, तर तपाईँले चाहिँ मेहनत, धैर्यता र अरूलाई गर्ने व्यवहारप्रति तपाईँले परिवर्तन ल्याउनु, आफै आफ परिवर्तन भएर सफलता तपाईँको हातमा हुन्छ। चाहे तपाईँ विद्यार्थी हुनुहुन्छ या गृहिणी या जागिर वा व्यवसायी, तपाईँले केही पनि गर्नु भएको छ होइन, तपाईँ जुनसुकै व्यक्ति हुनुहोस् क्या, या तपाईँ विश्वमै करोडपति भनेर चाहिँ चिनिनुहुन्छ होइन, या तपाईँ विश्वमै सबैभन्दा गरिब भएर चाहिँ चिनिनु भएको छ, यसमा डिएक्सनलाई कुनै पनि फरक पर्दैन। यो जस्तो सुकै व्यक्तिले पनि डिएक्सन गर्न सक्नुहुन्छ। डिएक्सन सबैका लागि खुलेको प्लेटफर्म हो। आजको तपाईँको सानो प्रयासले भोलिको ठुलो सफलता दिलाउनेछ क्या। डिएक्सनमा तपाईँले आज सानो प्रयास गर्नुभयो भने भोलि तपाईँलाई यसले ठुलो सफलता हासिल दिन्छ। त्यसैले साथीहरू, सपना चाहिँ आफ्नो जस्तो सुकै होस् क्या, त्यसलाई ठुलो नै बनाउनु। सपनालाई चाहिँ तपाईँले सही मार्ग होइन, सही मार्गबाट चाहिँ अगाडि बढाउनुहोस्। जुन हो जीवनमा चाहिँ डिएक्सन नै हाम्रो सही मार्ग हो सपनाहरू साकार बनाउनलाई। र तपाईँ फ्रिडम, वेलनेस, ह्याप्पिनेस होइन, फ्रिडम यो डिएक्सनमै पाउँछ। परिवार र समाजलाई नै तपाईँ चाहिँ एउटा उदाहरण प्रस्तुत गर्नुहोस् कि तपाईँ खुदै उदाहरण बन्नु सफलता, कि तपाईँको घर आसपास इष्टमित्र, तपाईँको साथीभाइ पनि म पनि यो जस्तै बन्छु भनेर चाहिँ तपाईँको चर्चामा चाहिँ उनीहरू अगाडि, तब मात्रै तपाईँलाई सफल मिल्छ। साथीहरू, डिएक्सन लाइफ केयरको एकदमै महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूको माझमा प्रस्तुत गरिरहँदा समयले चाहिँ कहिल्यै पनि पर्खिँदैन साथीहरू है। समयको पर्खाइमा कहिल्यै पनि नरहनु, किनकि तपाईँले समयलाई पर्खिनुहुन्छ तर समयले तपाईँलाई कहिल्यै पनि पर्खिने छैन होइन। सफलता हासिल गर्न तपाईँ समयलाई होइन, सफलतालाई मध्यनजर गर्दै अगाडि बढ्नुहोस्। त्यसमा मेहनत, सङ्घर्ष, दुःख, कष्ट भन्ने कुरा त सफलतामा आउने नै गर्छ होइन। राम्रो काम गर्दा खुट्टा तान्ने हजारौँ मिल्छन्, तर त्यो लडेको खुट्टालाई अड्याउने हात चाहिँ एउटा मात्रै अवस्था तपाईँलाई आइपर्छ। त्यो अवस्थामा चाहिँ तपाईँ कहिल्यै पनि पछि नहट्नुहोस्, अघि बढ्नुहोस्, अवश्य सफलता मिल्छ भन्दै आजको डिएक्सन प्रतिको प्रेरणालाई यहीँ टुङ्ग्याउँदै र मेरो डिएक्सन लाइफ केयरमा जोडिनु भएको छैन भने कृपया जोडिनु होला भन्दै तपाईँहरूको माझ अर्को भिडियोमा मिल्ने बाचा गर्दै बिदा हुन्छु। Happy good morning DXN. तपाईँको स्वास्थ्य एकदमै राम्रो होस् भन्न चाहन्छु।